जापानको सिओई त आयो। अब चाहिँ जापानको सिओई आएपछि चाहिँ अब के के कुरामा चाहिँ प्रिपरेसन राम्रोसँग गऱ्यो भने चाहिँ जापानमा आएर चाहिँ तपाईँलाई चाहिँ प्लस पोइन्ट हुनसक्छ है। कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ, के के कुरा गरायो भने चाहिँ तपाईँमा जापानमा आइसकेपछि हल्का तपाईँलाई सहज हुने गर्छ त भन्ने कुरामा मैले यो भिडियो बनाएको छु। Hello guys, welcome back to another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ नेपालमा चाहिँ अप्रिल इन्टेकको सिओई आएर धेरैजना साथीहरू चाहिँ खुसियाली भनौँ, रौनकता छाएको छ भनौँ। फेरि धेरैजनाको चाहिँ अझै आएको छैन, वेटिङमै हुनुहुन्छ। तपाईँहरूको सिओई आउँछ, बेस्ट अफ लक भन्न चाहन्छु। सिओई आएकोहरूलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु र वेटिङमा रहनुभएकोहरूलाई चाहिँ बेस्ट अफ लक। सबैको सिओई आउँछ, सबैजना चाहिँ जापान आउनुहुनेछ। तपाईँले सोचेको ड्रिम कन्ट्री, तपाईँको सपना छिट्टै पुरा होस् भन्न चाहन्छौँ। यहाँ चाहिँ अब नेपालबाट सोचेको जस्तो छैन जापान। अहिले चाहिँ जापानमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको सङ्ख्या लास्टै छ के। अहिले नेपालीहरू पनि धेरै छ के, सबसे धेरै नेपालीहरू पनि लास्टै बढिसक्यो के। त्यही भएर चाहिँ सिओई आइसक्यो। अब चाहिँ फर्दर प्रोसेसहरू तपाईँहरूले चाहिँ राम्रोसँग छिटो छिटो गऱ्यो भने चाहिँ तपाईँहरूलाई धेरै फाइदा हुन्छ। यहाँ आएर तपाईँहरूलाई सर्भाइभल गर्न अथवा जे कुरामा पनि छिटो आयो भने चाहिँ तपाईँहरूलाई जबमा होस्, जे सुकै कुरामा पनि अगाडि आयो भने चाहिँ सिओई आयो आयो। अब त्यो पार्टी सार्टी यताउता त्यो दुनियाँदारी लायो भने चाहिँ फेरि त्यो पार्टीमा लागेकै पैसा पनि यहाँ जापान आएर असुल्न गाह्रो होला है। फेरि त्यो पार्टीको पछि धेरै नलाग्नु होला, किनभने म पनि त्यही फेजबाट आएको मान्छे, म पनि स्टुडेन्ट भिजामै आएको हो। मलाई नि थाहा छ कस्तो हुन्छ। सिओई आएर साथीहरूले अब पार्टी दिनु पऱ्यो यताउता भनेर हुन्छन्, त्यो मैले नि बुझेको छु। अब चाहिँ कलेज फीहरू पनि जति सक्यो छिटो छिटो हालेर चाहिँ मजाले जापान आउनुहोस्। मैले चाहिँ त्यही भएर चाहिँ तपाईँहरूलाई त्यस्तो सुझाव गर्न दिन चाहन्छु। भाषा चाहिँ राम्रोसँग बनाएर आउनुहोस्, अझै पनि टाइम छ, मिनिङहरू पढेर आउनुहोस्, काम लाग्छ। किनभने यहाँ आएर चाहिँ केही भन्न जानेन भने त केही छैन नि त। कतै जानु पऱ्यो, केही गर्नु पऱ्यो, आफै हो जिरोबाट स्ट्रगलिङ गर्ने। सबैको टाइम हुँदैन, कोही साथीहरू यताउता, साथीहरू त होलान्, भए पनि सबैको टाइमिङ मिल्दैन, सबको आफ्नै काम दुनियाँ व्यस्त हुन्छ। काम नगरी यहाँ खान बस्न हुँदैन, त्यसैले चाहिँ काम गर्नु पऱ्यो। अनि टाइमिङहरू पनि नमिल्न सक्छ। त्यसैले चाहिँ जति सक्नुहुन्छ चाहिँ आफूले चाहिँ प्रिपेयर भएर आउनुहोस्। फिजिकल्ली, मेन्टल्ली सबै कुरामा चाहिँ पुरै प्रिपेयर भएर आयो भने चाहिँ म चाहिँ जस्तो सुकै दुःख आए पनि म चाहिँ एकदमै सहनेछु। लाइफ हो, जोर्नी हो। लाइफमा चाहिँ यस्ता यस्ता सिचुएसनहरू आउँछन्, हामीले चाहिँ यस्तो सिचुएसनहरूलाई चाहिँ ह्यान्डल गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराको मानसिकता, मेन्टालिटी बनाएर आयो भने चाहिँ तपाईँहरूले अवश्य नै बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। अनि तपाईँहरूले चाहिँ नेपालमा चाहिँ सिकेर आउनुपर्ने कुरा चाहिँ तपाईँहरूलाई गुगल म्यापहरू यताउतामा हिँड्न आउँछ कि आउँदैन, त्यो म्यापहरू चलाउन, आफ्नो नर्मल्ली इन्ट्रोडक्सनहरू दिनुभयो, आइसहरू त्यो दिनु चाहिँ त्यो पनि सिकेर आउनु होला। किनभने यहाँ चाहिँ कामहरू अथवा अन्य इन्टरभ्यूहरू पनि दिनु पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो इन्ट्रोडक्सन नै राम्रो भएन भने चाहिँ त्यो राम्रो हुँदैन। त्यसैले चाहिँ आफ्नो इन्ट्रोडक्सन चाहिँ राम्रोसँग दिन सक्ने भएर आउनु होला। अनि अर्को कुरा चाहिँ तपाईँहरू चाहिँ अब म चाहिँ बाहिर देश जाँदैछु, मानसिक र physically, mentally and physically strong भएर आउनु पऱ्यो कि। सबभन्दा ठुलो त्यही हो, आफू चाहिँ स्ट्रङ हुनु पऱ्यो, अरू बिस्तारै भइहाल्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। हवस् त गाइज, आजलाई भ्लगमा यति नै। यदि हजुरहरूलाई केही जानकारी चाहिएमा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।